Welcome गर्न चाहन्छु आजको साँझ जतिजना यहाँनिर हुनुहुन्छ, तपाईँ टाढो नजिकबाट पानी पर्दैछ बाहिर आउनुभयो। म अभ्यस यो कुराको विचार गर्छु कि तपाईँ तृषित हुनुहुन्छ, प्रभु कुरा सिक्नको निम्ति आएको। अब मजाले ध्यान दिनुहोस्। म welcome गर्न चाहन्छु युट्युबमा तपाईँले जतिजना 571 जना जोडिराख्नु भएको छ, स्वागत छ तपाईँलाई। र आज वचनमा जानुभन्दा अगाडि तृष्णा मान्छेको जीवनलाई नि तृष्णाले मान्छेको जीवनलाई खिचिकन ल्याउँछ। यदि कुनै मान्छे एउटा प्यासी छ भने चाहिँ नि त्यो मान्छेले नि मूल्य तिर्नको निम्ति तयारी हुन्छ। तर नि प्यासी छैन या अगाएको छ भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले चाहिँ प्राइस पे गर्दैन। आज यहाँनिर नि हामी छौँ, यहाँ वरिपरि तपाईँ हुनुहुन्छ, म छु। हामी सङ्गति गर्न लागि सजिलो छ। हामी भेट्छौँ एभ्री स्याटरडे सन्डे हाम्रो अनलाइनबाट, फ्राइडेको इभिनिङमा होल नाइट प्रेयर, बिहिबारको है सङ्गति, मङ्गलबारको सङ्गति न्यू बिलिभर्सहरूको, सोमबार नानीहरूको आराधना, अनलाइनदेखि ल्याएर होल डे सेवाकाई चलिरहेको छ। यहाँ बस्नेहरूको लागि दिनभरि सेवाकाई चलिरहेको छ। सेल ग्रुपहरू छ, त्यहाँनिर पनि हप्ता पछि सेवाकाई चलिरहेको छ। तर कोही यस्तो ठाउँमा यस्ता व्यक्तिहरू छ जसले चाहिँ नि सेवाकाई पाउँदैन। सेवाकाई चाहत गरेर पनि उनीहरू भ्याउनु सक्दैन। उनीहरूले चाहेर पनि उनीहरूको जीवनमा सिक्ने रहर छ, छुटकारा पाउने नि इच्छा छ, तर पनि छुटकारा पाउँदैन। आज यो कोठामा हुनेहरूलाई म तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँले प्रभुलाई मौका पाएर नि दिलकी नगर्नुहोस्। म किन भन्दैछु भनेदेखिलाई नि, यहाँनिर एउटा व्यक्ति छ, जुन व्यक्ति चाहिँ नि सात समुद्र पारीबाट भन्छ नि, सात समुद्र पारीबाट आएको, अनि जसले चाहिँ नि आफ्नो जीवनको सबै कुरालाई लगाइकन यहाँनिर आएको छ। म एकछिन अगाडि बोलाउँदैछु त्यो व्यक्तिलाई चिनाउनु निम्ति। बल भाइ युएसबाट आउनु भएको, कहाँ छ बल भाइ? एकछिन देख्यो उहाँ पर, एकछिन यहाँ आउनुहोस्। आज युएसकोले पनि देख्छ, बल पुगेन पुगेन भन्छ अरे युएसकोले। पुग्यो बल भाइ आइपुग्यो, यहाँनिर छ हाम्रोमा, 28 तारिक फर्किन्छ पनि। अमेरिकाहरूलाई भनेको, तपाईँलाई भनेको होइन। यहाँ हो, माथि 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 हो, माथि। चिटिक्क भएको छ बल भाइ आज। यहाँ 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 अगाडि अगाडि उभिनु त बल भाइ। यहाँ यो मान्छेको कुरा गरेको मैले। यो भाइको नि आमा बाउ छैन रहेछ, भाइ छ, दाजु छ, उसले कमाउँछ, भाइ बिमारी छ। तर नि उसले वर्षभरि काम गरिकन नि जस हिमालयमा आउँछु भने एक दिन भनेको थिएँ, एक ताल दुई ताल यो भाइसँग म अलिकति मात्रै बात मार्न पाएको राति, गुरुबा म तपाईँकोमा आउँछु सिक्नको लागि। अनि मैले आउनु आयो भने त एक दिन आऊ। मैले त्यसो क्याजुअल टक त हो, मैले त्यसो भनिदिएँ। अस्ति यो भाइ अचानक मलाई फोन गर्यो, गुरुबा मैले टिकट काटेँ, अब म हिँड्दैछु, म इजरायल जाने दिन यो भाइ चाहिँ आइपुग्यो। अनि यो भाइ जुनको सेकेन्डमा यहाँ आइपुगेको, के को लागि भन्नुहोस् त? सिक्नुको लागि। अनि यो भाइको अलमोस्ट एक महिना भयो, यो 28मा नि यो भाइ फर्केर जाँदैछ। अनि उसले हिजो बेलुकी मलाई के भन्दै थियो, त्यही कारण म तपाईँलाई भन्न चाहेको, सो मेनी टाइम्स तपाईँले सङ्गतिको भ्याल्यु नबुझ्दाखेरि चाहिँ नि भन्नु चाहेको म, उसले यो कुरा भन्दै थियो, यदि म 2 महिना बस्नु पाएको भए, तर म 2 महिना छुट्टी पाउँदिनँ, 2 महिना छुट्टी हो भने चाहिँ म कामबाट निक्लिनुपर्छ, धेरै कुराहरू मैले मिलाउनु पर्छ, त 2 महिना छुट्टी भए चाहिँ म धेरै बसिकन सिक्थेँ। सुन्नुहोस्, कसैको लागि नि टाइम सिकाउने मान्छेको कमी छ, कसैलाई चाहिँ सिकाउने मान्छे बेसी भएर नि के भन्छ, घरका मुर्गी दाल बराबर। र बुझ्दै हुनुहुन्छ, यस्तो समयमा पनि एक दिन तपाईँलाई प्रभुले पठायो भने कसो होला हजुर? अनि बल भाइलाई आज हामी यहाँनिर एकदम लाइभ अमेरिकाकोहरूलाई सुन्नुहोस्, बल भाइ आइपुग्यो। तपाईँले थुप्रैले भन्नुहुन्छ अरे बल पुगेन, बल कसरी पुग्छ? पुग्यो र यहाँ आइपुगेर म सिल्भनस्थान बलसँग उभिएको छु आज। अमेरिकनहरूलाई भनिदिएको हो त, आइपुग्यो। ल अब फर्किँदै पनि छ। ल भाइ thank you. यो बल भाइको लागि ताली मारिदिउँ न। सुन्नुहोस् है, सिक्ने मान्छेको लागि चाहिँ यस्तो छ, खोज्ने मान्छे चाहिँ यस्तो हुन्छ। जब मान्छेले चाहिँ मूल्य तिरिकन नि सात समुद्र पारीबाट सबै कुरा त्यागेर पनि ऊ सिक्ने समयमा आयो, अनि उसको जीवनमा उसले नि बोलेको कुराहरू उसले सिकेको छ, धेरै त सिक्नु सकेन, तर छोटो समय पनि उसले जे कुरा सिकिराखेको छ र उसले प्रण गरेको छ कि म अर्को पालि पनि आउँछु। सुन्नुहोस्, कतिचोटि नै मान्छेको जीवनमा तपाईँले समयलाई पाएको हुन्छ, तर त्यो समयलाई नि सदुपयोग गर्नु, युटिलाइज, सही प्रकारले युटिलाइज गर्नु जरुरी छ। आमेन। सो म यो कुराको विश्वास गर्छु, तपाईँले डेफिनेटली तपाईँको समयलाई बुझ्नुहुन्छ भने तपाईँको टाइममा बुझ्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, वचनभित्र हामी बसौँ। आउनुहोस् पवित्र आत्मा हाम्रो माझमा। प्रभु, हामी तपाईँलाई उचाल्छौँ। तपाईँको वचनले यही कुरा भन्छ, तपाईँलाई पुज्नेहरूले आत्मा अनि सत्यतामा पुज्नुपर्छ। म प्रार्थना गर्छु प्रभु, तपाईँले सामरी स्त्रीलाई सिकाउँदै गर्दाखेरि तपाईँले हामीलाई पनि सिकाउनु भएको त्यही कुरा। प्रभु, आज हामीले तपाईँको अगाडि त्यसै आएका छौँ भनेदेखिलाई क्षमा गरिदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस्, धोइदिनुहोस् येशू ख्रीष्ट तपाईँको रगतले। पाप अनि अधर्मका कुराहरूलाई, खेलासिने ठट्टाका कुराहरूलाई येशू ख्रीष्टको नाममा रगतमा त्यो बन्धनको ज्वालालाई टुक्रा टुक्रा गरी माग्दैछु। प्रभु, तपाईँबाट आउने स्वतन्त्र, तपाईँबाट आउने छुटकारा, तपाईँबाट आउने विजयलाई यस कोठामाथि घोषणा गर्दैछु। म प्रार्थना गर्छु तपाईँको शक्तिले, म प्रार्थना गर्छु तपाईँको सामर्थ्यले, म प्रार्थना गर्छु तपाईँको भरपुरीले एक एकजनाको जीवनलाई छोइदिनुहोस्। प्रिय पवित्र आत्मा, हामी तपाईँको उपस्थितिमा आउँदैछौँ। तपाईँको महिमा चम्कोस् फेरि पनि यहाँनिर, तपाईँको महिमा चम्कोस् यहाँनिर, तपाईँको महिमा चम्कोस् यहाँनिर। मुख खोलिकन पवित्र आत्मालाई स्वागत गरौँ मेरो प्रियहरू, स्वागत गरौँ पवित्र आत्मालाई, मुख खोलिकन स्वागत गरौँ पवित्र आत्मालाई। नरोकिनुहोस् एकछिन, मुख खोलिकन प्रार्थना गर्न थालौँ, जीवनलाई मिलाउन थाल्नुहोस् एकछिन। यति बेला परमेश्वरको भएको आत्मा यति बेला ओर्लिराखेको छ। Fear of the Lord. यसै 11:2 7 आत्मा छ नि, एउटा आत्मा चाहिँ परमेश्वरको भएको आत्मा हो। मुख खोलिकन बोल्न थाल्नुहोस् एकछिन, नरोकिनुहोस्, नबस्नुहोस् क्वाइट, बोल्न थाल्नुहोस्, मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई welcome गर्छु यो ठाउँमा भनिकन। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई भेट्नको निम्ति यहाँनिर हो, त्यो उहाँलाई थाहा छ, त तपाईँले भन्नुहोस् म यहाँनिर छु। प्रभुलाई भन्नुहोस् म यहाँनिर छु। तपाईँ अनलाइनमा हुनुहुन्छ, प्रभुलाई भन्नुहोस् प्रभु म यहाँनिर छु। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, प्रभुले त्यहाँबाट तपाईँलाई भन्नुहोस् प्रभु म यहाँनिर छु। प्रभुको आँखाले तपाईँलाई देखिराखेको छ, तपाईँको आँखाले पृथ्वीलाई हेरिराखेको छ। प्रभु तपाईँले देख्नुहुन्छ। अयुबको पहिलो अध्यायमा परमप्रभु परमेश्वर तपाईँ शैतानसँग बोल्दाखेरि भन्नुभयो, पृथ्वीमा अयुब जस्तो इमान्दार धर्मी मान्छे अरू कोही छैन। के तपाईँले अयुबलाई चिन्नुहुन्थ्यो, अयुबलाई जान्नुहुन्थ्यो? तपाईँले देख्नुहुन्छ। म प्रार्थना गर्दैछु यति बेला तपाईँले एक एकजनालाई चिन्नुहुन्छ नि जान्नुहुन्छ। म प्रार्थना गर्दैछु तपाईँको शक्ति यस कोठामा यति बेला बगेर आएको होस्। प्रिय पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्दैछु यति बेला। प्रिय पवित्र आत्मा, तपाईँको सामर्थलाई म welcome गर्छु यति बेला। प्रिय पवित्र आत्मा, आउनुहोस् अनि यो ठाउँमा यो अधिकार लिनुहोस्। यो सम्पूर्ण क्षेत्रलाई म तपाईँको हातमा समर्पण गर्दैछु। येशू ख्रीष्ट तपाईँको रगत लिन्छु नि बग्द गरेको हावालाई एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। मेरो जीवनलाई पनि म ख्रीष्टको रगत लाउँदैछु। बोल्नुहोस् पवित्र आत्मा आजको साँझ तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद सबै कुराका लागि येशू ख्रीष्टको नाउँमा आमेन। अस्तिको हप्ता हामीले हेरिराखेका थियौँ अनि एउटा शक्तिशाली ठाउँबाट हामी अगाडि बढिराखेका छौँ। अस्तिको हप्ता मैले तपाईँसँग सेयर गर्दै थिएँ, त्यो चाहिँ के थियो भनेदेखिलाई नि नोमी अनि मैले भयो त, अब बस्नु, अब बस, उठ्ने बेलामा उठ्नुपर्छ, बस्ने बेलामा बस्नुपर्छ। ल अरूलाई पनि हेर्दै ब्रेदाइनी।
अस्तिको हप्ता नोआमी र रुथको कुरालाई मैले चर्चा गर्दै थिएँ रुथको किताबबाट। जस्ट मैले तपाईँलाई सम्झाउन रिमाइन्ड मात्रै गराएको, किनभने आज त्यहाँदेखि हामी अगाडि बढ्न लागेका छौँ। कतिजना नयाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि सरसर म 5 मिनटसम्म त्यो अस्तिको हप्ताको भनेको कुरालाई म सरसर तपाईँको अगाडि ल्याउँछु, ताकि तपाईँले अहिले सेकेन्डको म्यासेजमा तपाईँलाई जोडिन लागि सजिलो हुन्छ। अस्तिको हप्ता मैले प्रचार गर्दै थिएँ, प्रभुले मलाई यो कुरा भन्नुभयो, एउटा ठुलो सिफ्टिङभित्र हामी जाँदैछौँ, चर्च चाहिँ एउटा विजयभित्र छिर्दैछौँ, एउटा शक्तिभित्र छिर्दैछौँ, एउटा सामर्थ्यभित्र छिर्दैछौँ भनिकन। अनि त्यो ठाउँमा चाहिँ जब नोएमीले सुन्यो कि बेथलेममा चाहिँ प्रशस्तिको समय सुरु भयो अरे, अब खडेरी छैन, प्रशस्ति छ, अन्नहरू प्रशस्ति छ भनेको नि जब नोएमीले सुन्यो, अनि त्यति बेला सुन्दै गर्दाखेरि नि नोएमीले नि 3वटा मान्छेलाई नि आफ्नो जीवनबाट गुमाइसकेको थियो। एलिमेलेक उसको छोरालाई अनि नि उसको दुईटा छोरालाई उसले गुमाइसकेको थियो। ऊ विधुई भएको छ, उसको दुईटा छोरा पनि मरिसकेको छ। 10 वर्षभित्र नि उसको जीवनमा नि मोआबमा आउँदाखेरि ठुलो घटना घटेको छ। अनि तर ऊ एउटा शोकित भइकन, एउटा विद्रोही भइकन नि उसले यो भाषा बोल्दाखेरि सायद तपाईँलाई छक्कै पर्नुहुन्छ होला, उसले नि ल्याङफ्याङ जीवन गति छाडेर नि बसेन। तर उसले जब खबरलाई सुन्यो कि रोटीको ठाउँमा या बेथलेमको अर्थ चाहिँ रोटीको घर हो, अनि त्यहाँ चाहिँ प्रशस्ति छ भन्दाखेरि नि उसले फैसला गरी कि म चाहिँ अपुगमा, मृत्युको ठाउँमा, हारको ठाउँमा म बस्दिनँ, तर म प्रशस्तिको मुलुकमा म फेरि पनि फर्केर जान्छु भनिकन। अनि साँच्चै उसले निर्णय मात्र गरेन, ऊ हिँडी अनि ऊ चाहिँ बेथलेममा आइपुगे। अनि हामीलाई थाहा छ ऊ आशिषित बनिन गयो, रुथ चाहिँ आशिषित अझ बनियो। अनि रुथबाट नै हामीले हेऱ्यौँ भने त्यो जिनोलोजीलाई, यीशु ख्रीष्टको जिनोलोजीलाई हामी मत्तीको पहिला अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई रुथमा को नाम पनि त्यहाँनिर लेखिएको छ। अनि ऊ पनि एउटा धन्यको स्त्री भनिकन गनिए, किनभने उसले फैसला गरेको थियो। रुथले पनि फैसला गरेको थियो। मजाको कुरा के भनेको थियो भने तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँको मान्छे मेरो मान्छे, तपाईँको परमेश्वर मेरो परमेश्वर। उसले फैसला गरी अनि ऊ लम्की अगाडि। उसले फैसला गरेर चाहिँ उनीहरू रोकिएन। मेरो प्रियहरू, आज तपाईँलाई फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, तपाईँको जीवनमा नि घटनाले मान्छेको जीवनमा रोक्न चाहन्छ। मान्छेको जीवनमा नि मैले अघि नै भने कतिजनाको ब्रेक भएको हुन्छ, कतिजनालाई चोट लागेको हुन्छ, कतिजनाको जीवनमा नि आफन्तले धोका दिएको हुन्छ, कतिजनाको जीवनमा नि मृत्यु आएको हुन्छ, कतिजनाको जीवनमा भनेको कुरा पाउँदैन, अनि थुप्रो कुराले मान्छेको जीवनलाई चाहिँ हर्ट गरेको हुन्छ। तर नि सो मेनी टाइम्स हामी त्यो हर्टलाई या चोटलाई लिकन हामी जिराखेको हुन्छौँ, या पुरानो घाउलाई नि एउटा एक्सक्युज बनाइराखेको हुन्छौँ। म बढ्थेँ तर मेरो जीवनमा यो घटना घटेको छ, म बढ्थेँ तर मेरो जीवनमा त्यो कुरा भएको छ, म बढ्थेँ, मलाई फल्नाले बुझेन, मलाई बढ्थेँ, ढिस्काले मलाई यसो भनेछ, बढ्थेँ, मलाई यस्तो इल्जाम लगाएछ, दोष लगाएछ, थुप्रो कुराहरू, थुप्रो कुराहरू। सुन्नुहोस् है, तर यी दुईजना चाहिँ नि त्यो कुराले उनीहरूलाई रोकेन। हजुर, कतिजना बढ्थ्यो होला चाहिँ रक्सीले रोकिरहेछ, कतिजना बढ्थ्यो होला बेविचारले रोकिरहेछ, कतिजना बढ्थ्यो होला है नराम्रो खानपिनले रोकिरहेछ, कतिजना बढ्थ्यो होला रङ रिलेसनसिपले रोकिरहेको छ। छोराछोरी बढ्ने मान्छेहरू संसारको मायाले रोकिदियो। हजुर सुन्नुहोस्, रोक्ने कुरा त थुप्रो छ मेरो प्रियहरू, तर गन्तव्यमा पुर्याउने कुरा चाहिँ खोइ हामीले पाएको छ रोक्ने कुरा र होइन, तर हामीलाई चाहिँ डेस्टिनीमा पुर्याउने येशू ख्रीष्टलाई हामीले पाएको हौँ। कतिजनाले बुझ्यो, कतिजनालाई आँप जस्तो भइसक्यो कतिजनाको अनुहार। हजुर, अहिले दसैँ आँप चाहिँ लामो हुन्छ नि, यहाँ चाहिँ देखेको कतिजना अनुहार चाहिँ लामो भइसक्यो। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्, तपाईँको जीवनमा नि सिफ्ट हुनु हो भनेदेखिलाई नि तपाईँको जीवनलाई चेक गर्नु जरुरी छ। तपाईँको जीवन पनि त्यो ठाउँमा आउनु जरुरी छ। अनि ऊ चाहिँ अगाडि बढ्यो। मैले दोस्रो व्यक्तिको चर्चालाई गर्दै थिएँ, जो चाहिँ को हो? युसुफ। युसुफको जीवनमा जेलमा थियो, उसको घरबाट तपाईँलाई थाहा छ, कथा लामो छ, 37 अध्यायको उत्पत्तिदेखि तपाईँले हेर्नुभयो भने 41 अध्याय आउँदासम्म उसको जीवनमा थुप्रो घटनाहरू घटेको छ। तर नि च्याप्टर 41मा, जेनेसिस च्याप्टर 41मा आउँदै गर्दाखेरि उसको जीवनमा मजाको कुरा छ, ऊ जेलबाट निक्लियो किन उसको ऋतु आएको थियो।
बन्धनले रोक्ने कुराले तपाईँको जीवनमा नि वृद्धिलाई नि रोक्नु सक्दैन। राम्रो सुन्नुहोस्, यदि तपाईँ राइट छ, तपाईँ पाप गरेर तपाईँलाई रोक्नु सक्दैन भनेको चाहिँ होइन, फेरि तपाईँलाई उल्टा नबुझ्नुहोस्। तर आज म क्लियर कट गर्न चाहन्छु, यदि तपाईँ पवित्र जीवन जिउनुहुन्छ, परमेश्वरको वचनमा तपाईँ जिउनुहुन्छ, सही मार्गमा हिँड्नुहुन्छ भनेदेखिलाई नि तपाईँलाई रोक्ने जस्तै शक्ति संसारको किन नहोस्, त्यसले रोकिराख्न सक्दैन अब चाहिँ। आमेन, आमेन। तपाईँको खाँचो पर्छै पर्छ, तपाईँभित्र भएको अभिषेकको चाहिँ नि चर्चा हुन्छै हुन्छ, अनि तपाईँको जीवनमा चाहिँ नि त्यो छुटकारा चाहिँ आउँछै आउँछ। अनि कहाँनिर के भयो याद छ? युसुफलाई नि बोलाइ पठायो। युसुफलाई बोलाइ पठायो के नि, तिमीले चाहिँ सपनाको अर्थ खोल्न सक्छौ अरे। अनि युसुफ राजाको अगाडि आयो, अनि उसको जीवनमा उसले के भने राजाको नि सपनाको नि ड्रिमलाई इन्टरप्रेट गरिदियो। अनि उसले जब भनिसक्यो, राजाले के भन्दैछ, तिमीसँग चाहिँ देवताको आत्मा रहेछ। अनि उसलाई नै नि त्यो 7 इयर्स एउटा चाहिँ सकाल सुरु भइरहेको थियो, एउटा एकदमै अन्नहरू नि प्रशस्ति हुने टाइम। त्यो 7 इयर्सभित्र नि ऊ अब पस्दैछ, ऊ जेलदेखि चाहिँ नि प्रशस्तिभित्र पस्दैछ, ऊ जेलदेखि चाहिँ नि बाहिर नि उसको जीवनमा पदो उन्नति हुँदैछ, प्रमोसन हुँदैछ। र त्यति मात्र होइन, तर ऊ नि सम्पूर्ण मिश्रको नि अन्नको नि भण्डारेपनलाई नि परमेश्वरले उसको हातमा जिम्मा दिनुभयो। उसको जीवन चाहिँ मजाको कुरा भयो, किनभने नि उसले सबै कुरालाई थुपार्न सक्ने, सबै कुरालाई नि आफ्नो बसमा राख्न सक्ने, सबै कुरालाई नि उसले अधिकार चलाउन सक्ने मान्छे नि परमेश्वरले उसलाई बनाउनु भयो। अनि नि मजाको कुरा के छ भनेदेखिलाई नि त्यो मान्छे त्यो बिचमा नि उन्नति हुँदै गर्दाखेरि नि उसको जीवनमा के हुँदैछ, विवाह पनि भयो। अघि जेलमा थियो, कसैले सोधेको पनि थिएन, समस्या पनि थियो, उसको बिहा पनि भयो। अनि त्यही टाइममा उसको दुईटा छोरा पनि भयो। अनि ऊ जेलबाट राजाको अगाडि आउँदाखेरि एक्ज्याक्ट 30 इयर्सको जवान केटा थियो ऊ। परमेश्वरले उसको डल्लै कुरालाई रेस्टोर गर्नुभयो। किन भन्नुहोस् त, ऊ नि प्रशस्तिभित्र छिर्दैछ। अनि नि ऊ प्रशस्तिभित्र छिर्यो, अनि उसले नि डल्लै कुरालाई अधिकार गर्यो। अरू गरिबी पर्दाखेरि पृथ्वी नि खडेरी पर्दै गर्दाखेरि उसँग चाहिँ प्रशस्ति थियो। चर्च, पृथ्वीमा फेरि पनि खडेरी आउनेवाला छ त प्रशस्तिको समयमा नि कटनी गर्नु, प्रशस्तिको समयमा काम गर्नु जरुरी छ। करार आमेन भन्नुहोस् हौ। आमेन। यो टाइममा काम नगर्ने अल्छीहरूले चाहिँ के पनि बटुल्दैन। यो टाइममा बहाना बनाउनेहरूले के पनि बटुल्न सक्दैन। यो टाइममा नि तपाईँको जीवनमा होला आफ्नै एक्सक्युजेसहरू तपाईँले भन्नु सक्नुहुन्छ, मान्छेलाई कन्भिन्स गर्नु सक्नुहुन्छ, तर म तपाईँलाई आज ट्रुथ भनिदिउँ, तपाईँको त्यति बेला चाहिँ तपाईँको हातमा के पनि हुँदैन, शून्य हुन्छ। तर काम गर्ने टाइम चाहिँ अहिले हो। आमेन, आमेन। हामी ठुलो सिफ्टिङभित्र, विषयभित्र छिर्दैछौँ। ओके, आज प्रभुले मलाई नि यो सिफ्टिङभित्र कसरी छिर्छ त? परमेश्वरले बोलेको नियति नि, परमेश्वरले जे कुरा बोल्नुहुन्छ मान्छेको जीवनमा उहाँले कहिले पनि ढाँट्नुहुन्न। राम्रो सुन्नुहोस्, आज अब यो नयाँ च्याप्टरलाई सुरु हुँदैछ। परमेश्वरले बोल्नु भएको कुरा, प्रतिज्ञा गर्नुभएको कुरा छ नि, उहाँले कहिले पनि उहाँले आफ्नो गरेको प्रतिज्ञामा उहाँले ठट्टा गर्नुहुन्न, उहाँले गरेको प्रतिज्ञालाई उहाँले ढाँट्नुहुन्न। उहाँले जे पनि प्रतिज्ञा गर्नुहुन्छ, उहाँले जे पनि कुरा बोल्नुहुन्छ, उहाँले त्यो कुरालाई पुरा गर्नुहुन्छ। त्यसकारण त उहाँको वचनले भन्छ, स्वर्गीय र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन चाहिँ टल्दैन। उहाँले जे कुरा बोल्नुहुन्छ त्यो कुरा चाहिँ पुरा हुन्छै हुन्छ। यदि तपाईँको जीवनमा आशिषको कुरा बोल्नु भएको छ भनेलाई नि डेफिनेटली त्यो आशिषको कुरा पुरा हुन्छ। यदि तपाईँको जीवनमा नि मृत्युको फैसला या तपाईँको जीवनमा नि श्रापको फैसला उहाँले गर्नुभयो भनेदेखिलाई नि उहाँ तपाईँ त्योबाट पनि उम्किनुहुन्न। फेरि उहाँले जे गर्नुहुन्छ, उहाँले बोल्नु भएको कुरा चाहिँ डेफिनेटली पुरा हुन्छ। करार आमेन भन्नुहोस् हौ। आज चाहिँ हामीले त्यो परमेश्वरलाई पाएको छौँ, उहाँले जे कुरा बोल्नुहुन्छ त्यो कुरालाई उहाँले पुरा गर्नुहुन्छ। आमेन। तपाईँ जस्तै बाटोमा किन नहोस्, उहाँले डेफिनेटली पुरा गर्न निम्ति तपाईँलाई खोज्नुहुन्छ, मौका दिनुहुन्छ। म आज नि यो कुरालाई बुझाउनु लागि एउटा मान्छेको जीवनलाई नि चर्चा गर्दैछु, जसरी चाहिँ तपाईँले यो मैले बोल्दै गरेको कुरालाई नि तपाईँलाई बुझ्नु अलिकति सजिलो पर्छ। मसित पल्टाउनुहोस् यूहन्नाको 21 अध्याय। मसित पल्टाउनुहोस् यूहन्नाको 21 अध्याय। यूहन्ना 21 अध्याय।
म 15 पददेखि पढ्दैछु, राम्रो सुन्नुहोस् है। 21को 15देखि। जब तिनीहरू खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। 17 पद। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट पनि तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भने तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बान्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछौ। 19 पद। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्छन् त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। पत्रुसको कथा तपाईँलाई याद छ। मैले एउटा घटनालाई किन बोल्दैछु भनेको तपाईँलाई अलिकति नि तपाईँको जीवनलाई बुझ्नुको निम्ति अलिकति सजिलो पर्छ। पत्रुसलाई नि येशू ख्रीष्टले यो कुरा भनेको छ, तिमी चट्टान, तिमी माथि चाहिँ मण्डली स्थापित हुन्छ। तपाईँलाई थाहा छ यो कुरा? थाहा छ? पत्रुसको जीवनको कुरा थाहा छ? थाहा छ? गुड, थाहा रहेछ। अब पनि थाहा भएन भने त ढिलो भइसक्यो। अब बाइबल नपढ्नेलाई चाहिँ अलिक ढिलो भएको जस्तो लाग्छ मलाई, डर लाग्छ। अब नि वचनको कुरा थाहा भएन भने चाहिँ बहुत ढिलो हुन्छ मान्छेलाई। अब बाइबल नपढ्ने, ध्यान नदिनेहरूलाई चाहिँ बहुत ढिलो भइसक्यो, ढिलो भइसक्यो तपाईँहरू। यदि त्यो बानी छैन भने आजदेखि सुरु गर्नुहोस्, रफ्तार पक्रिनुहोस्। चट्टान तिमी माथि चाहिँ मण्डली स्थापित गर्छु भनेर नि येशू ख्रीष्टले बोल्नु भएको थियो। तर नि समयकाल बित्दै जाँदाखेरि तपाईँलाई याद छ, मत्तीको 26 अध्याय आउँदाखेरि नि पत्रुसले नि येशू ख्रीष्टलाई 3 खेप इन्कार गरे। 3 खेप इन्कार गरिसकेपछि त्यो मान्छेले नि के गर्यो? भाले बास्यो अनि उसले रुइकन उ गर्यो, निक्लेर गयो। अनि येशू ख्रीष्ट मर्नुभयो 27 अध्यायमा, 28 अध्यायमा, मत्तीको 28 अध्यायमा येशू ख्रीष्ट बौराइ उठ्नुभयो। बौराइ उठिसकेपछि नि येशू ख्रीष्ट चेलाहरूका देखा पर्दै हुनुहुन्थ्यो। अनि जब देखा पर्नुभयो त्यति बेला पत्रुस कहाँ पुगेको थियो भन्नुहोस् त? उसले डल्लै कुरालाई नि त्यागिकन ऊ पुरानै ठाउँमा फर्केको थियो। लुकाको 5 अध्यायमा चाहिँ यो मान्छेले के भनेको थियो भने, म तिमीलाई चाहिँ मान्छेको जलारी बनाउँछु भनेको थियो। तर यो मान्छे नि फेरि फर्केर कहाँ जाँदैछ? माछाको जलारी, जहाँबाट परमेश्वरले निकाल्नु भयो। मैले धेरैचोटि बोलिसकेँ यो मेसेज यहाँनिर, जहाँबाट परमेश्वरले त्यो मान्छेलाई निकालेको थियो, तर यीशु प्रभु नि उसको जीवनबाट टाढो हुँदाखेरि वा ऊ यीशु प्रभुदेखि टाढो हुँदाखेरि दुइटै कुरालाई बोल्दैछु। त्यो मान्छेको जीवनमा नि पुरानो कुरा फर्केर आएको थियो अनि ऊ त्यहाँनिर पुरानो प्रोफेसनमा फर्केर गयो। तर यीशु ख्रीष्टले नि यो मान्छेलाई नि त्यहीँनिर छोड्नु चाहनु भएन। मलाई साह्रो ठुलो कुरा मन परेको कुरा चाहिँ यो प्रभुको हृदय चाहिँ त्यो हृदय हो मेरो प्रियहरू, जसले काटी ठोक्यो, जसले थुक्यो, जसले धोका दियो, त्यसलाई नै प्रभुले भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यो चाहिँ उहाँको हृदय हो, त्यो चाहिँ उहाँको हृदय। उहाँको हृदय चाहिँ कस्तो हो भन्दा चाहिँ नि धोका दिनेलाई क्षमा गर्ने, छलीहरूलाई क्षमा गर्ने, चोट्टाहरूलाई क्षमा गर्ने, उहाँको हृदय चाहिँ त्यो हो मेरो प्रियहरू। अनि पत्रुस नि धोका दिएको मान्छे हो। हामी अन्त धोका दिएको मान्छेलाई फेरि पनि भेट्दैनौँ, तर येशू ख्रीष्ट त्यहाँनिर आउनुभयो किन भनेदेखिलाई नि अबको केही समय बादमा नि पत्रुसको जीवनमा चाहिँ एउटा ठुलो सिफ्टिङ सुरु हुन आँटिसकेको थियो। पत्रुस चाहिँ पुरानै कुरामा पुरानै टाइममा नि रहनु हुँदैन थियो, ऊ चाहिँ अगाडि बढ्नु पर्थ्यो मेरो प्रियहरू। पेन्टिकसको समय आउन आँटिसकेको छ।
प्रतिज्ञाको पवित्र आत्मा नि आउन आँटिसकेको छ। अनि त्यसको निम्ति चाहिँ नि प्रभुले फेरि पनि उसलाई नि इन्कार गर्नु भएन, तर त्यो समयमा नि येशू ख्रीष्टले चाहनुभयो यो मान्छे चाहिँ त्यो समयभित्र छिरोस् भनिकन। आमेन, आमेन। यसो उहाँको हृदय हो मेरो प्रियहरू, यसो उहाँको हृदय हो। शत्रुले चाहिँ जहिले पनि घृणा गर्छ, शत्रुले चाहिँ जहिले पनि हेट गर्छ। तर शत्रु र येशू ख्रीष्टमा नि, शैतान र येशू ख्रीष्टमा के फरक छ? सजिलो। शत्रुले चाहिँ घृणा गर्छ, दोष लगाउँछ, येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ। आमेन, आमेन। अनि येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ। शत्रुले क्षमा गर्दैन है, शत्रुले प्रेम गर्दैन मेरो प्रियहरू। त्यस कारण त्यो शत्रुलाई प्रेम नगर्दा पनि हुन्छ, इन्टु नहुँदा पनि हुन्छ। तपाईँलाई प्रेम गर्ने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तपाईँलाई प्रेम गर्ने चाहिँ येशू ख्रीष्ट मात्रै हो। उहाँको चाहिँ त्यो हृदय छ। अनि यहाँनिर के भयो भन्नुहोस् त, येशू ख्रीष्टले नि त्यो समयभित्र छिराउनको निम्ति नि प्रभु आफै त्यो मान्छे कहाँ प्रकट हुनुभयो। अनि उहाँले नि त्यो मान्छेसित बोल्दैछ, ए पत्रुस, तँ मलाई प्रेम गर्छस्? त्यो समयभित्र छिर्नको लागि चाहिँ नि एउटा कुराको डिमान्ड प्रभुले राख्नुहुन्छ, त्यसो उहाँलाई कति माया गर्छ भन्ने कुरा। नेक्स्ट मुभमा पस्न चाहनुहुन्छ? सेम पत्रुसलाई सोधेको जस्तै नि प्रभुले यही कुरा सोध्नुहुन्छ आज पवित्र आत्माले, कति माया गर्छौँ हामी उहाँलाई, कति माया गर्छौँ हामी उहाँलाई, कति माया गर्छौँ उहाँलाई, कति माया गर्छौँ। मलाई उत्तर नदिनुहोस् मेरो प्रियहरू। प्रभुले नि त्यो मान्छेलाई सिम्पल कुरा सोध्नुभयो, तिमी मलाई माया गर्छौ? तिनचोटि। त्यो मान्छेले तिनचोटिमा त डेस्परेट पनि भयो। प्रभुले भन्नुभयो, ठिक छ, तिमीले मलाई माया गर्दो रहेछौ। त्यहाँदेखि पछाडि नि मेरो पछि लागा भन्ने बित्तिकै नि यीशु प्रभु त जैतुन डाँडाबाट नि प्रेरितको पहिलो अध्यायबाट स्वर्ग जानुभयो। त्यहाँदेखि उताको जीवन नै पत्रुस जुन चाहिँ नि टाइमभित्र छिर्यो, परमेश्वरले प्रतिज्ञा गरेको टाइमभित्र छिर्दाखेरि चाहिँ नि, त्यो ऋतुभित्र छिर्दै गर्दाखेरि चाहिँ नि पत्रुसको जीवनको अगमबानी, पत्रुसको जीवनको डेस्टिनीमा यो मान्छे पुग्न सक्यो। मेरो प्रियहरू, आज नि राम्रो सुन्नुहोस्, तपाईँ छिर्ने टाइम आउँदैछ। तपाईँको जीवनमा बोलेको कुराहरू, बाइबलमा बोलेको अगमबानीको नि समय पुर्याउने टाइम आउँदैछ। तर नि त्यो टाइममा नि छिर्नुको निम्ति नि पवित्र आत्माले पत्रुसको जीवनलाई जस्तै नि तपाईँलाई सोध्नुहुन्छ पवित्र आत्माले, तपाईँले माया गर्ने मान्छेहरू चाहिँ नि अब ख्रीष्टलाई माया गर्ने मान्छेहरू मात्रै छिर्छ, तर ख्रीष्टलाई माया नगर्ने मान्छे चाहिँ नयाँ ऋतुभित्र छिर्न सक्दैन। आज खतरा कुरा सुन्नुहोस्, ख्रीष्टलाई माया नगर्ने मान्छेहरू चाहिँ नि छिर्दैन। यो चाहिँ लास्ट टाइम हो, यो अन्तिम समयभित्र हामी बाँचिराखेका छौँ। उहाँले नि यो ऋतुमा नि सिफ्टिङ या सर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि एउटा कुरालाई उहाँले हेर्नुहुन्छ, एउटा क्राइटेरिया छ, एउटा क्वालिफिकेसन छ, त्यसो हामी ख्रीष्टलाई कतिको माया गर्छौँ। आज मलाई थाहा छ, यदि मैले कसैलाई तपाईँलाई उठाएर सोधेँ नि के तिमी ख्रीष्टलाई माया गर्छौ, तपाईँले यस्तो धाकसित आन्सर दिनुहुन्छ, म माया गर्छु यस कारण त म यहाँ आएको त, म माया गर्छु त्यस कारण त वचन सुन्दैछु त, म माया गर्छु यसो। ओहो, त्यसले चाहिँ नि येशू ख्रीष्टलाई भन्दाखेरि चाहिँ हुँदैन। तपाईँ माया गर्नुहुन्छ भनेदेखिलाई नि उहाँको आज्ञालाई उल्लङ्घन गर्नुहुन्न। आमेन। तपाईँ माया गर्नुहुन्छ नि, तपाईँले नि डिसओबिडियन्स हुँदैन, तपाईँ नि छल्ने हुँदैन, तपाईँ ढाँट्ने हुँदैन। तपाईँ माया गर्ने हो भनेदेखिलाई चाहिँ नि उहाँले बोल्नु भएको समयभित्र तपाईँ सजिलो प्रकारले छिर्छ। माया गर्ने मान्छेले चाहिँ बहाना गर्दैन, माया गर्ने मान्छेले चाहिँ नि थुप्रो कुरा नि अगाडि लिएर आउँदैन। म बढ्थेँ होला, यसो भयो, मलाई त्यसो भयो, त्यसो भयो भन्ने भन्दैन। माया गर्ने मान्छेले चाहिँ नि जस्तै समय पनि नि उसले नि माया नै गर्नु सक्छ। उसलाई काट्यो भने पनि उसले माया नै गर्नु सक्छ, किनभने ऊभित्र माया नै छ। अहिले काट्यो भने चाहिँ मान्छेबाट रगत निक्लिन्छ भने जस्ट त्यसलाई अलि बुझाउन लागि भनेको। माया गर्ने हो भने चाहिँ त्यो भित्र त्यो माया नै निक्लिन्छ। कुरा बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टले चाहिँ यो लास्ट डेजमा तपाईँको जीवनमा एउटा ठुलो कुराले प्रभुले ल्याउँदै हुनुहुन्छ। त्यो शक्तिशाली समयभित्र छिर्नु चाहिँ नि लमसम छिर्दैन, सबैजना छिर्छ भनेकोलाई छिर्दैन मेरो प्रियहरू।
त्यसकारण अस्तिको हप्ता मैले तपाईँलाई त्यो कुरालाई बोलेँ, तर अब चाहिँ त्यो भित्र छिर्नेहरूको निम्ति नि क्राइटेरिया छ। म भोलिको दिन दुबई जाँदैछु। म, भाइ सोलोमन, मुन्नु, जेरेमी, हामी चारजना भोलि जाँदैछौँ। भोलि एयरपोर्टमा गएर के चाहिन्छ भनेर क्राइटेरिया माग्छ, फोटो आइडी। पुलिसले फर्स्टमा नि एयरपोर्टको गेट पनि के छ, फोटो आइडी। त्योसँग के चाहिन्छ भन्नुहोस् त, भ्यालिड टिकट। अस्तिको नि टिकट बोकेर जाँदा हुँदैन। अस्ति म अस्ट्रेलिया गएको, अस्ति म इजरायल गएको नि टिकट यहाँ है तो इधर है तो भैया, कैसे कैसे पागल आदमी आता है भने फर्काइन्छ। किन भन्नुहोस् त, म नि भोलिको फ्लाइटको टिकट हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? अस्ति पनि म चढेको त, हम त बहुत यात्रा करता है भनेर हुँदैन त्यति बेला। कुरा बुझ्दै हुनुहुन्छ? भोलिको दिन नि, भोलिको दिनको टिकट हुनुपर्छ, भ्यालिड टिकट। अनि भ्यालिड टिकट भएर नि म भित्र पस्छु। इन्डियाभित्र सफर गर्नु केही पनि छैन, तर जसै दुबई जाने बेलामा के हुन्छ, मलाई सोध्छ, सर तपाईँको नि दुबईको नि भिजा देखाउनुहोस् त। अनि मैले दुबईको भिजालाई देखाउनु पर्ने हुन्छ। टिकट, भिजा, पासपोर्ट भ्यालिड हुनुपर्छ। मेरो नि पासपोर्ट एक्सपायरी भएको पासपोर्ट लगेर जान पाउँदिनँ म। 6 महिना नि टाइम हुनुपर्छ इन्टरनेसनल ट्राभल गर्दाखेरि एटलिस्ट। सुन्नुहोस् है, पुरानो पासपोर्ट बोकेर नि मेरै नाम है त देखिए त, ए फोटो भी मेरा है भनेर हुँदैन। किन भन्नुहोस् त, त्यो नि एक्सपायरी भइसक्यो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मान्छेलाई बुझाउन लागि नि के के चाहिँ बोल्नुपर्ने हुन्छ हेर्नुहोस् न। हजुर, नबुझ्दाखेरि बुझेको जस्तो गरेर पाप गर्दाखेरि चाहिँ नि त्यसलाई बुझाउन लागि अनेक चाहिँदो रहेछ। सुन्नुहोस्, सबै कुरा भ्यालिड छ, सबै कुरा ओके छ भने चाहिँ म छिर्न पाउँछु, नभए म के हुन्छु, डिस्क्वालिफाई हुन्छु। त्यो क्राइटेरिया पुरा भएन भने मलाई के हुन्छ, उताबाट नि बोलाउनेको भाइले फोन गरेर हुँदैन, दिपेश भाइले, दाजु कहाँ आइपुग्नु भयो, तपाईँ छिटो आउनुहोस्। मलाई छोड्दा त छोडेन इन्डिया गभर्मेन्टले। किन भन्नुहोस् त, मेरो नि चाहिएको जति म यात्रा गर्दाखेरि चाहिने डकुमेन्ट्स मेरो थिएन र म जान पाइनँ। सुन्नुहोस्, सोही प्रकारले नि तपाईँ जुन चाहिँ ठाउँमा अब जाँदै हुनुहुन्छ त्यहाँनिर नि पहिलो कुरा प्रभुले तपाईँको जीवनमा गेटमा नै सोध्ने चाहिँ नि, के तिमी मलाई माया गर्छौ? प्रभुले त्यो कुरालाई सोध्नुहुन्छ। अब भित्र छिर्नेहरूको नि जीवनको नि योग्यता छ नि ख्रिस्टलाई माया गर्ने मान्छेहरू। अब चाहिँ निकै चर्को चर्को हुन्छ। भित्र छिर्नेहरूको योग्यता छ नि प्रभुले नि माया गर्ने मान्छेहरूलाई छिराउनुहुन्छ। किनभने पत्रुसको जीवनलाई भने भन्नुहोस् त, पत्रुसले माया गर्छु भनेर भनिसकेपछि नि उसले प्रभुलाई नि त्यो एसुरेन्स मात्र दिएन, साँच्चै उसको हृदय प्रभुले देख्नुभयो। त्यो मान्छेको जीवनमा प्रभुले शक्तिशाली समयलाई सुरु गर्नुभयो। ऊ पास भइसक्यो। सुन्नुहोस् है, अब अर्को कुरा, माया गर्ने भन्ने मान्छेले चाहिँ नि प्रभुलाई कहिले पनि धोका दिँदैन। आज के छ, हामी यहाँ आउँदैछ, प्रेम गर्छु म, प्रेम गर्छु म प्रभु, गीत पनि गाउँछ, प्रेम गर्छु प्रेम गर्छु प्रेम गर्छु ना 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 ना, मजा आउँछ गीत। त्यो पोस्टरले नि हेल्प गर्दैन तपाईँलाई, त्यसले हेल्प गर्दैन। प्रभुले साँच्चै तपाईँको हृदयलाई हेर्नुहुन्छ, प्रेम गर्ने मान्छे हो कि होइन। यहाँनिर इम्प्रेसिभ आज चाहिँ मलाई कस्तो लाग्छ भनेदेखिलाई नि म तपाईँलाई नि क्लियर कट भनिदिउँ, त्यस कारण म बिट मार्न चाहन्छु। आज धेरैचोटि नि सेवामा आउने मान्छेहरू चाहिँ नि म नि कलाकारहरू जस्तो लाग्छ। कलाकार बुझ्नुहुन्छ हजुर? सो देखाइदिन्छ नि, यहाँ रुनु पऱ्यो भने रुनु भने एक्टिङ देखाइ, शाहरुख खान कति रुन्छ, कति मरिसक्यो, कलाकार हो नि त, ऊ जिउँदैछ खासमा। हजुर, क्रिस्चियन राम्रो कलाकार छ, थाहा छ यहाँनिर कस्तो भन्नुपर्छ, ड्रम डाटा बज्यो भने कस्तो गर्नुपर्छ, प्रभु यहाँनिर हुनुहुन्छ नि घुँडा कसरी टेक्नुपर्छ। म तपाईँलाई जज गरेको होइन है, राम्रो राम्रो कलाकारहरू छ, सकिहाल्छ सबै, जे गर्दा पनि गरिहाल्छ।
अब यहाँ आएपछि यहाँ आएपछि फेरि अर्कै हुनुहुन्छ। ओ प्रभु, यहाँ आउँदा के हुनुपर्छ, त्यहाँ के हुनुपर्छ, बाहिर कस्तो छ? प्रभुले चाहिँ नि यहाँ के छ, त्यहाँ कस्तो छ, त्यहाँ फरक फरक उहाँले हेर्नुहुन्न। उहाँले हेर्नु भएको जीवन चाहिँ नि म यहाँ जस्तो छु, म त्यहाँ पनि त्यस्तै हुनुपर्छ, मेरो रुममा पनि त्यस्तै हुनुपर्छ, म बाहिर जिउँदा पनि म त्यस्तो नै हुनुपर्छ। म बाहिर संसारमा जिउँदा सिलगढीमा भिन्दै, माझीटारमा आएपछि भिन्दै, मेरो बुढीको छेउमा भिन्दै, यहाँनिर नि बोल्ने बेलामा फेरि हालेलुया पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा भनेर सेतो सर्ट लगाएर आएर चाहिँ नि म पवित्र हुँदिनँ फेरि। सुन्नुहोस्, म त्यस्तो नै हुनुपर्छ, म त्यस्तो नै हुनुपर्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? अब नाटक गर्नु छोडिदिनुहोस्। हामीलाई त थाहा हुन्छ, एउटा सिम्पल मान्छेलाई त यो मान्छेको नाटक हो भने प्रभुलाई चाहिँ कस्तो हुन्छ होला? म सिम्पल मान्छे सिल्वानस तामाङले त चिन्छु यसले नाटक गरेको भनेर। हजुर, तपाईँले चिन्नुहुन्न होला। मैले त्यसै भनेको होइन, मैले यो जोक गर्दिनँ मेरो प्रियहरू, यहाँ अगाडि उभिकन, यहाँ अगाडि उभिएर चाहिँ मलाई ढाँट्ने आउँदैन। That means म बाहिर पनि ढाँट्छु भनेको होइन। मेरो जीवनमा चाहिँ एउटै कुराको रेट छ, सत्य बोल्छु भनिकन। अनि सत्य बोल्दै चाहिँ धेरैचोटि मान्छेले मन पराउँदैन। किन भन्नुहोस् त? प्याच्च मुखमा भनिदिन्छु नि त। बेबिचारीलाई बेबिचारी भनिदिन्छु, मतवालाई मतवा नै भनिदिन्छु। म मतवालाई प्रभुको छोरा भन्दिनँ। मतवाले नि मत फ्याँक्यो भन्छ, म प्रभुको छोरा भन्छु। फेरि कुरा बुझ्नुभयो? लमसममा लिँदिनँ म चाहिँ। सुन्नुहोस्, आज हामीलाई त थाहा हुन्छ। म अस्तिको दिन नि लास्ट विक स्याटरडे म एउटा ठाउँमा थिएँ। जब मैले प्रार्थना गरेँ नि, एउटा लेडी चाहिँ भुइँमा लडे, अन्य भाषा अरे क्या। अनि मैले भने, ऐ झुट बोल्ने आत्मा छोड्दै छोड्दै छोड्दै, चुप लाग, छोड्दै भने। तर उसले त अननोन टङ्स बोल्दै थियो। तर त्यो अननोन टङ्स चाहिँ डल्लै उसले नि मिमिक्री गरेको अननोन टङ्स बोल्दै थियो। राम्रो सुन्नुहोस् मेरो प्रियहरू। अनि मैले चुप, अनि नि मैले डाँट्न थालेँ, अनि भूत त्यो ऊभित्रबाट कालिन सुरु भयो। उस्तै मान्छे त झुकिन्थ्यो, हालेलुया हालेलुया भन्दै उहीसँग फेरि खुट्टा टेकेर अन्य भाषा बोल्थ्यो होला। That means म भयङ्कर छु भन्न चाहेको होइन मेरो प्रियहरू, तर पवित्र आत्माको एउटा वरदान चाहिँ आत्मा छुट्याउने वरदान हो। डिसर्निङ स्पिरिट, आत्मा छुट्याउने वरदान। अनि मैले त्यहाँनिर डाँटिदिएँ। तपाईँले मैले भनेको पत्याउनु भएन भने नि रेबेका छ, रेबेकालाई सोध्नुहोस्। रेबेका त्यो दिन मसित थियो। सुन्नुहोस्, अबको दिन त नि कलाकारहरू छ, कला देखाइदिइहाल्छ। सेवामा कस्तो हुनुपर्छ? नदेखाउनुहोस् कला। अब चाहिँ तपाईँ जस्तो छ त्यस्तै प्रभुको उपस्थितिमा आउनुपर्छ। आमेन। नाटक नगर्नुहोस्, ख्रीष्टलाई माया गर्ने मान्छे बनिनुहोस्। आमेन। यहाँनिर के भयो? ख्रीष्टलाई माया गर्ने मान्छेलाई चाहिँ के भन्दैछ प्रभुले नि? त्यो मान्छेको जीवनलाई चाहिँ एउटा ठुलो महिमाभित्र छिर्दैछ, त्यो मान्छेको जीवनमा चाहिँ शक्तिशाली कुरालाई आउँदैछ। तर नि आज हामीले माया गरेनौँ, हामीले नि ठिक्कै प्रिटेन्ड गर्दैछौँ भनेदेखिलाई नि प्रभुले त्यो मान्छेलाई छिर्नु दिनुहुन्न त्यो महिमाभित्र। प्रभुले त्यो मान्छेको जीवनमा नि कार्य गर्नु सक्नुहुन्न। किन भन्नुहोस् त? त्यो मान्छे माया नगर्ने मान्छेले चाहिँ फेरि पनि धोका दिनु सक्छ। तर मायामा चाहिँ त्यो हो, मायाभित्र चाहिँ नि बलिदान पनि हुन्छ मेरो प्रियहरू। यो चाहिँ म चाहिँ आमेन भनेन। हजुर, यो न 3:16 के भने भन्नुहोस् त? के भने भन्नुहोस् त? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौतै पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यो अनन्त जीवन कसरी पाएको हो? हजुर, यीशु प्रभु उहीँ यहाँ आएर रस्स गरेर यसरी हो, ब्र म चाहिँ माथिबाट आएकै। हजुर, त्यसो गरेर हो? कसरी? याद छ त अन्त? कुटाइ खाए, उन कत्रनेको सामुन्ने भेडा लाटो भए झै वा लाटो हुनुभयो। उसमा कुनै दोष, उसमा कुनै अधर्म थिएन, तर ऊ दोषी जस्तै चुप लागेर बस्नुभयो।
यशैया 53 अध्यायको कुरा बोल्दैछु। यशैया 53 अध्यायमा त्यही छ, उहाँ नि दोषरहित थियो, तर उहाँलाई सजाय हुँदाखेरि नि ऊ दोषी जस्तै चुप लाएर बस्नुभयो। किन भन्नुहोस् त? तपाईँले मैले उद्धार पाओस् भनिकन, तपाईँले मैले छुटकारा पाओस् भनिकन। किन? उहाँले तपाईँले मलाई माया गर्नुभयो। मायाभित्र चाहिँ बलिदान छ। त्यो बलिदान चाहिँ फेरि लभको बलिदान कुरा गरेको होइन नि। म तिम्रो लागि घर छोडिदिन्छु, म तिम्रो लागि काम छोडिदिन्छु, म तिम्रो लागि चर्च छोडिदिन्छु, म तिम्रो लागि यीशु छोडिदिन्छु। त्यो चाहिँ बलिदान होइन फेरि, त्यो चाहिँ नर्कको कुण्डामा हाम फालेको भन्छु म। All the best. त्यो जम्प गर्नेहरूलाई चाहिँ म अल the best भनिदिनु पऱ्यो अहिले नै। हजुर, म के भन्छ हाम्रो डाइलग, तिम्रो लागि म सबै कुरा त्याग्नु रेडी छु। त्याग्छ? मौका पानी सबै बटुलेर चलिदिन्छ। कतिजनाको चलिदिइसक्यो। म अस्ति इजरायलमा एउटा भाइलाई भेट्दै थिएँ, बटुलेर चलिदिइसकेछ बिचरा। अनि मलाई भन्थ्यो, दादा म त रित्तै छु। अनि मैले भने 10 वर्ष घर चाहिँ किन नफर्किनु, नफर्केको त्यस्तै हुन्छ भन्दै मेरो भाइलाई। सुन्नुहोस् है, प्रेममा चाहिँ के हुन्छ? बलिदान छ। अनि त्यो बलिदानले चाहिँ मान्छेलाई के गर्छ भनेदेखिलाई नि तपाईँलाई ठिक पार्छ। म एउटा खण्डलाई पढ्दैछु, दुई तिनवटा कुरालाई हामी सट्टै हेरिहालौँ। यूहन्नाको किताब 14 अध्याय, यूहन्नाको 14 अध्याय, यहाँ मजाले येशू ख्रीष्टले यो कुरा भन्नुभएको छ। यूहन्नाको 14 अध्याय, म एक दुईवटा कुरा भन्दै म अगाडि बढ्दैछु त, किनभने वचनलाई हामी हेर्न जरुरी छ। 14 को नि 23लाई हेरौँ त हामी, 14 को 21लाई हेरौँ, त्यहाँदेखि 23लाई। ल पहिला 21लाई, 14 21लाई, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्, अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्छु र म आफैलाई त्यस कहाँ प्रकट गर्छु। येशू ख्रीष्टले नि मजाको कुरा गर्नुभयो। म फेरि पढ्दैछु, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्, अनि मलाई प्रेम गर्नेले मेरो पिताको प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्छु र म आफै त्यस कहाँ प्रकट गर्नेछु। येशू ख्रीष्टले यो कुरा भन्नुभयो, मलाई प्रेम गर्नेले मेरो आज्ञालाई पालन गर्छ। सुन्नुहोस् है, आज नि अगाडि बढ्नु भन्ने कुरा पनि परमेश्वरको आज्ञा हो, तिमी अगाडि बढ। तर आज किन चर्च हामी अगाडि बढ्दैनौँ? किन चाहिँ नि बोलेको अगमबानीभित्र हामी छिर्न सकेको छैन? किन चाहिँ बोलेको प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा भएन? किनभने हामी आज्ञालाई पालन गरेको नै छैनौँ। वचन, आज्ञा भनेको चाहिँ नि वचन, परमेश्वरको वचनलाई, उहाँको वचनलाई सिरोपर गरेको छैनौँ। उहाँको वचनलाई पालन नगर्दा के भइरहेको छ? हामी आज्ञालाई उल्लङ्घन गरिरहेका छौँ। नचोर ल, चोरी त के हुन्छ हौ अन्त, अलिकति त चोरी के भयो, प्रभु त बुझ्छ नि अन्त। बुझ्दैन प्रभुले। अन्य जातिसँग नि सम्बन्ध नराख्नु होला। मैले यो भन्न चाहेको चाहिँ यस्तो, तपाईँले नि हाम्रो अन्य मित्रहरूसँग सम्बन्धै नराख्नु भनेको होइन, तर बिहाबारीको कुरामा कन्टेक्स्टमा बोल्दैछु। वैवाहिक सम्बन्धलाई नराख्नु भनेको छ। के हुन्छ हौ अन्त, भोलि पर्सि आत्मा बचाउँछु नि, बाँच्यो होला, पुरै पुरै बाँच्यो, पुरै बाँच्यो, हजुर पुरै बाँच्यो। को को चाहिँ छ्याछ्याति त्यहाँदेखि स्वर्ग देख्ने भइसक्यो भन्नुहोस् त, आत्मा बेसी बचाएर। सुन्नुहोस्, जुन कुरा प्रभुले नो भने नि त्यही कुरा चाहिँ बार बार ट्राई गरे, बार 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 त्यही कुरा रिपिट गर्दा के भइरहेछ? आज्ञा उल्लङ्घन भइरहेको छ। तर आज्ञा उल्लङ्घन किन हुँदैछ? किन हुँदैछ आज्ञा उल्लङ्घन? कुरा बुझ्दै हुनुहुन्छ? यहीँ छिचलेकै छैन मान्छेले। कुरा बुझ्दै हुनुहुन्छ? किन चाहिँ आज्ञा उल्लङ्घन भयो? किन हजुर? राइट, प्रेम नगरेको कारणले गर्दाखेरि। खै प्रेम प्रभुलाई? अहिले एउटा केटासँग बिहा नहोस् त, दैलो थुनेर भात नखाएर जुमसुङ्गै भएर बसेर रुएको रुएकै गरेर मर्लाई जस्तो भएर तन्किएर, हजुर खै प्रभुको लागि छ? प्रभुको लागि छ? छ? छ बलिदान त्यति? मेरो प्रियहरू, टाइम आयो। प्रभुलाई प्रेम गर्नुहुन्छ साँच्चै? बाइबलले यो कुरा भन्छ, म त्यस कहाँ प्रकट हुन्छु। यो अन्तिम दिनमा चाहिँ नि जागृति चाहिँ कहाँ देखा पर्छ? बाहिर जादु होइन त, प्रभु हामी भित्र प्रकट हुनुहुन्छ। त्यति बेला उहाँको शक्ति प्रकट हुन थाल्छ, उहाँको सामर्थ प्रकट हुन थाल्छ, उहाँको उपस्थिति प्रकट हुन थाल्छ। जब त्यो कुरा प्रकट हुन्छ नि, अन्धकारका किल्लाहरू भाँचिन थाल्छ, गढहरू भत्किन्छ, बन्धनमा परेका मान्छेहरू स्वतन्त्र हुन्छ। ख्रिस्टबिन मान्छेले नि येशू ख्रिस्टको जिउँदो उपस्थितिलाई नि महसुस गर्न थाल्छ मेरो प्रियहरू। आमेन, आमेन। चर्च, त्यो महिमा नि वास्तवमा नि प्रकट हुने समय, ख्रिस्ट हामी भित्र प्रकट हुने समय आउँदैछ। यसको मतलब यो होइन कि तपाईँ भित्र नि शैतान छ भनेको होइन, छ नि, तर कहिले चाहिँ त्यो नि शक्तिशाली ख्रिस्ट प्रकट हुने? उहाँले यो कुरा भन्नुभयो, म तिमीहरूभित्र प्रकट हुन्छु। येशू ख्रिस्ट यस पृथ्वीमा जब आउनुभयो, मैले अस्ति नै भन्दै थिएँ, गेरेसिनीको भूत लागेका भूतहरू नै भाग्न सुरु भयो। किनभने चाहिँ ख्रिस्टको उपस्थिति आयो त्यहाँनिर। त्यहाँनिर नि बन्धन परेका मान्छेले स्वतन्त्र आए। याइरसको मरेको छोरी नि बौरा उठे, किनभने परमेश्वरको पुत्र त्यस ठाउँमा उपस्थिति छ, प्रकट भएको छ। मेरो प्रियहरू, आज चर्च तपाईँ म चाहिँ नि त्यो ठाउँभित्र पस्नुपर्छ जहाँनिर चाहिँ नि पुत्रको त्यो शक्तिको साथमा नि हामी उभिन सक्नुपर्छ। मेरो प्रियहरू, त्यो उपस्थितिको साथमा नि जब हामी त्यो ठाउँ उभिन्छौँ, त्यति बेला चाहिँ नि संसारको खाँचोहरू पुरा हुन सुरु हुन्छ। बुझेन कतिजनाले कुरा बुझ्दै हुनुहुन्छ? युट्युबमा बढ्दैछ है, तपाईँ राम्रो सुन्नुहोस् है। 730 जना रहेछ, राम्रो सुन्नुहोस्, युट्युबमा ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको पुत्र नि प्रकट हुन्छ, अनि त्यो समय प्रकट हुँदाखेरि चाहिँ नि ठुलो महिमा नि यस पृथ्वीमा देखा पर्न थाल्छ। माउन्ट ट्रान्सफिगरेसनमा नि येशू ख्रिस्टले नि आफ्नो महिमालाई प्रकट गर्नुभयो, त्यति बेला नि छक्कै पर्यो। को छक्कै पर्यो? चेलाहरू छक्कै पर्यो। किन जुन येशू ख्रिस्ट साधना देखेको थियो उसले, तर त्यो येशू ख्रिस्ट त्यहाँ माउन्ट ट्रान्सफिगरेसनमा चाहिँ नि येशू ख्रिस्टको स्वरूप परिवर्तन हुँदा चाहिँ उसले त्यो येशू ख्रिस्टलाई भिन्दै देख्यो, किन भित्रबाट चाहिँ ज्योति नै बाहिर फुटिकन निस्केका थिए। चर्च, त्यही महिमा नि प्रभु प्रकट हुन्छ तपाईँबाट। तपाईँबाट के प्रकट हुँदैछ यति बेला? तपाईँबाट के? हजुर, श्रुतिको गन्ध आउँदैछ, सिधा छ है कुरा प्रियहरू। हजुर, व्यभिचारको गन्ध आउँदैछ, अनेकताको गन्ध आउँदैछ, गसिपको गन्ध आउँदैछ, या ख्रिस्टको उपस्थिति नै प्रकट हुँदैछ। आज नि तपाईँ म छिर्नुपर्छ त्यो ठाउँभित्र। जब हामी त्यो ठाउँभित्र छिर्छौँ नि, त्यति बेला चाहिँ त्यो महिमाको कुरा प्रकट हुन थाल्छ। अगमवक्ताहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने के थाहा पाउनुहुन्छ भन्दा नि, किन अगमवक्ता त साधारण तपाईँ म जस्तै मान्छेहरू थिए। एलिया, एलिसा, दानियल सबैजना, तर उनीहरूको जीवनलाई हेर्नुहोस् त, उनीहरूले परमेश्वरलाई प्रेम गर्थे, परमेश्वरलाई प्रेम गर्थे उनीहरूले। उनीहरूको जीवनमा प्रभुले शक्तिशाली नै महिमालाई प्रकट गर्नुभयो। अनि त्यो महिमा प्रकट हुँदा के भयो भन्नुहोस् त? मुर्दाहरू बढ्न सुरु भयो। जस त्यो ठाउँभित्र पस्नु हो भने चाहिँ नि आज उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने व्यक्ति नै जन्मिने जरुरी छ। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। अनि त्यो आज्ञा पालन गर्दाखेरि मात्रै नि हामी चाहिँ पवित्रताको बाटोमा हिँड्छौँ। उहाँले नि जुन नयाँ बाटो भएर लानुहुन्छ नि, त्यो बाटोमा नि उहाँको उपस्थिति हुन्छ, उहाँको शक्ति देखा पर्छ, उहाँको सामर्थ देखा पर्नु हो भनेदेखिलाई चाहिँ नि तपाईँ नि म चाहिँ नि पवित्र हुन जरुरी छ। सुन्नुहोस्, म तपाईँलाई बाइबलबाट यो खण्डलाई प्रमाण गर्न चाहन्छु। मसित पल्टाउनुहोस् यहोशूको किताब त्यसको 3 अध्याय, यहोशू 3 अध्याय, यहोशू 3 अध्याय 3:5, यहोशू 3:5, 4देखि पढौँ ल, त्यो चाहिँ अलिक कुरा बुझ्ने रहेछ। यसरी जानुपर्ने बाटो तिमीहरूलाई थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिला हिँडेका छैनौ, तर तिमीहरू त्यस बिचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नजाऊ। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनभने भोलि तिमीहरूको बिचमा परमप्रभुले उदेकको काम गर्नुहुनेछ। अब यहाँनिर नि अब्राहमदेखि प्रतिज्ञा गरेको नि प्रतिज्ञा नि पुरा हुने समयभित्र हामी पस्दैछौँ। यहाँ हेर्नुहोस् है, यो प्रतिज्ञा पुरा हुन निम्ति नि अब्राहम यति बेसी हिँडेको हो। यहोशूको जीवनमा नि यो प्रतिज्ञा पुरा हुन लागेको छ। मोशासँग परमेश्वर बोल्नुमा सबै अब लास्ट पुस्तामा आइपुगेको छ।
लामो कुरालाई म छोटोमा बोल्दैछु। अब यहाँ आइपुग्दैन, कहाँ आइपुग्यो भन्नुहोस् त? यो पल्लोपट्टि यहीँनिर यर्दन नदी छ। यो कार्पेट चाहिँ यर्दन नदी सम्झिनुहोस्। उ त्यो चाहिँ प्रतिज्ञाको मुलुक हो, यहोशू चाहिँ यहाँनिर छ। के भन्यो भन्नुहोस् त? तिमीहरू पवित्र बनाऊ आफूलाई, भोलि तिमीले नि नहिँडेको बाटो हिँडेर जान्छौ। त्यो बाटो चाहिँ कुन चाहिँ थियो याद छ? यर्दन दुई फ्याक हुने बाटो, यर्दन दुई फ्याक हुने बाटो, आश्चर्य कर्मको बाटो हिँड्नेवाला थिए इजरायलीहरू। अचम्मको काम हुने नि बाटो हिँड्नेवाला थियो। पानी सुकिकन नि उभानो भूमिबाट नि नयाँ पुस्ता हिँड्न लागेको थियो। अनि परमेश्वरले के कुरा भन्नुभयो भन्नुहोस् त? तिमीहरू आफूलाई नि पवित्र बनाऊ, भोलि परमेश्वरले उदेकको काम नगर्नुहुन्छ। उदेकको काम हुनु हो भने नि चर्च पवित्र हुन जरुरी छ। फोनमा नि नराम्रो नराम्रो अशुद्ध कुराहरू हेरेर नयाँ बाटोबाट छिर्दैन मान्छे। सुन्नुहोस्, क्लियर कट भन्न चाहन्छु, अपवित्र हात राखिकन नयाँ बाटोबाट हिँड्न सक्दैन। पवित्र बनाउन जरुरी छ, पवित्र बनाउन जरुरी छ। उहाँको माग छ यो पवित्र हुनु। प्रेम गर्ने मान्छेले चाहिँ आज्ञा पालन गर्छ, आज्ञा पालन गर्ने मान्छे चाहिँ पवित्र हुन सक्छ। पहिलो प्रेम, दोस्रो आज्ञा पालन, त्योभित्र के छ? पवित्रता। तीनवटा कुरालाई नि म बोल्दैछु, तर यो लामो छ। आज म यहाँ सुरु गर्दैछु, म आएर कन्टिन्यू गरौँला। तर आज म तपाईँलाई भनिदिउँ मेरो प्रियहरू, जबसम्म अपवित्र जीवन जिउनुहुन्छ त्यो महिमाभित्र नि छिर्न सक्नुहुन्न। उहाँले गर्ने कुरा छ नि, तपाईँ पवित्र हुँदाखेरि तपाईँको बिचमा नि परमेश्वरले त्यो कुरालाई गर्न सक्नुहुन्छ। आज तयारी हुन जरुरी छ। त्यत्रो इजरायलीहरूले नि आफूलाई पवित्र पारे, अनि परमेश्वरले बोल्नु भएको कुरा नि उनीहरूको जीवनमा नि पुरा भयो। यहोशूले के भनेको थियो भन्नुहोस् त? भोलिको दिन नि तिमीले पवित्र पार। जब नि बाचाको सन्दुक बोक्ने पुजारीहरूले नि यर्दनको पानीलाई टेक्छ नि, त्यति बेला तिमीहरू चाहिँ नि 3000 फिट पछाडि उभिनु, यर्दनको पानी चाहिँ दुई फ्याक हुन्छ। पत्याउनु सकेको थिएन। तर परमेश्वरले जुन टाइमलाई नि उनीहरूको निम्ति नि सुरु गरेको थिए नि, त्यसको निम्ति इजरायलीहरू तयारी भएको थिए। परमेश्वरले त्यो महिमाको कुरालाई नि सुरु गर्नुभयो। आज चर्च तपाईँ नि मेरो निम्ति पुग्नुपर्ने ठाउँ, आज त्यस्तो दुई फ्याक हुनुपर्ने थुप्रो ठाउँहरू छ। तपाईँले म पुग्नुपर्ने गर्नुपर्ने कुराहरू धेरै छ। उहाँले त्यो ठाउँमा लाँदै हुनुहुन्छ चर्चलाई, जहाँनिर चाहिँ विजयी छ, जहाँनिर चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको अधिकारलाई दिनु चाहनुहुन्छ, त्यो अधिकार गर्ने ठाउँमा चर्चलाई प्रभुले लान चाहनुहुन्छ। तर त्यो मान्छेलाई जसले आफ्नो जीवन चाहिँ पवित्र जिउँछ, अपवित्र जिएर हुँदैन मेरो प्रियहरू। तीन चारवटा भर्स पढेर पढ्न चाहन्छु, सरसर तीन चारवटा भर्स पढ्न चाहन्छु, त्यहाँदेखि म प्रार्थना गर्छु। तयारी हुनुहोस्। लेवी 20:26 यसरी भन्छ, तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु, र तिमीहरू मेरै हौ हुनालाई मैले तिमीहरूलाई अरू जातिबाट अलग गरेर छुट्याएको छु। पहिलो थेसलोनिकी 4:7 अनि 8, किनकि परमेश्वरले हाम्रो अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति बोलाउनु भएको छ। यसकारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसले होइन परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीलाई पवित्र आत्मा दिनुहुन्छ। पहिलो पत्रुस 1:15 अनि 16 पद, तर तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हिब्रू 12:14, सबै मानिसहरू शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। बाइबलले नि क्लियर कट भनेको छ मेरो प्रियहरू। मैले अस्ति नै अपवित्रताको कुरालाई बोलिसकेको छु। व्यभिचार, अपवित्रताको कुरा, रिस, डाहा, निन्दा, यो सबै स्वभावहरू अपवित्रताको कुराहरू। तीनवटा कुरालाई नि आज नि सिफ्टिङमा चाहिने कुरालाई सुरु गरेको छु। पहिलो प्रेम, उहाँलाई प्रेम गर्ने कुरा। दोस्रो आज्ञा पालनको कुरा। तेस्रो हजुर हजुर तीनवटा कुरा। तीनवटा कुरा म यहाँ आएर आज यहाँनिर रोकिन चाहन्छु। अर्को हप्ता म यहाँदेखि अगाडि बढ्न चाहन्छु, एक एक कुरालाई छुट्याइकन। तर मेरो प्रियहरू, आज उहाँले त्यो ठाउँमा लान चाहनुहुन्छ, उहाँले हरेक बोलेको प्रतिज्ञताको कुरालाई पुरा गर्न चाहनुहुन्छ। तर त्यहाँनिर पस्ने योग्यता तपाईँ म भित्र छ या छैन? अनि यो योग्यता चाहिँ ख्रीष्टको रगतले दिएको हो। तर गलत चुनावले गर्दाखेरि, गलत फैसलाले गर्दाखेरि, गलत बाटोमा लागेको कारणले गर्दाखेरि उहाँको महिमाको बाटोमा नि हामी पुग्न सकेनौँ। तर यदि आज तपाईँले भन्नुहुन्छ चाहन्छ, प्रभु म फर्किन्छु त्यो बाटोबाट, तपाईँ चाहिँ म भित्र प्रकट भइकन तपाईँले लाने बाटोबाट भइकन चाहन्छु, तपाईँले प्रतिज्ञा गर्नुभएको ठाउँमा चाहिँ म पुग्न चाहन्छु, तपाईँले मलाई बनाउँदाखेरि जुन ठाउँमा लान्छु, मेरो पुस्तालाई जहाँ लान्छु भनिकन प्रतिज्ञा गर्नुभएको छ, प्रभु म त्यहाँनिर पुग्न चाहन्छु भनेर तपाईँले आज प्रार्थना गर्नुहुन्छ, आफ्नो जीवनलाई नि प्रभु फर्काउनुहुन्छ नि, उहाँले तपाईँको जीवनलाई त्यहाँनिर पुर्याउन सक्नुहुन्छ। आमेन, आमेन, आमेन। आज प्रभुको हातमा समर्पण गरौँ जीवनलाई। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू, आफ्नो आँखालाई बन्द गरौँ।